हेलो, नमस्कार। मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो स्वादिलो रायता बनाएर देखाएको छु है साथीहरू। यो के को रायता हो र यो रायता रहर दिदीले के कसरी बनायो भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। साथीहरू, यो काक्राको रायता मैले बनाउँदैछु है। आज मेरो रहरको भान्साघरमा यो काक्रा मैले मजासँग कोरसेर, काक्रा धोइधाई पारेर कोरसेर यहाँ ठिक्क पारेको छु। अब मैले यसमा के के मिसाउँछु हेर्दै गर्नुहोस् है। यसमा मैले अब आलु मिसाएँ, उसिनेको आलु यहाँ मैले मिसाएँ अलिकति। मिठो हुन्छ क्या सबै चिज मिसाउँदाखेरि। यहाँ मैले के के मिसाउँछु र रहर दिदीले आफ्नो भान्साघरमा के कसरी बनाउँछ रायता, सायद तपाईँहरूले रायता नाम सुन्नु भएकै छ होला होइन। अहिले यो गर्मी मौसममा यो दहीको रायता खाँदाखेरि एकदम मिठो हुन्छ, स्वादिलो हुन्छ। हामीले यो रोटीसँग, भातसँग अनि बिरयानीसँग जेसँग पनि हामीले खान सक्छौँ। अब मैले यसमा फेरि सुकेको प्याज यसरी राखिदिएँ है, सुकेको प्याज पनि राखिदिएँ। अनि त्यसै गरी मलाई चाहिँ फेरि खानेकुराहरू एकदम कलरफुल मनपर्छ कि, अनि त्यसैले मैले यहाँ अलिकति क्याप्सिकम पनि काटेर राखिदिएँ यसरी है। हरियो प्याज, क्याप्सिकम, पहेँलो, रातो, हरियो क्याप्सिकम राखिदिएँ। अब मैले यो यसमा अझै मैले के के मिसाउँछु तपाईँहरूले हेर्दै गर्नु होला है। यहाँ मैले यो उसमा काक्रामा मैले उसिनेको आलु अनि क्याप्सिकम, हरियो प्याज, सुकेको प्याज मिसाएर ठिक्क पारेँ। अब मैले अरू मसलाहरू के के राख्छु हेर्दै गर्नुहोस् है त साथीहरू। अब रायताको मसला अर्को दही, दही बिना रायता हुँदैन है साथीहरू। दही मैले यसरी राखिदिएँ मजासँग। दही मजासँग सब चारैतिर फैलिने गरी पुरा भिज्ने गरी राखिदिनुपर्छ। मैले दही राखिदिएँ। अब त्यसै गरी मैले खुर्सानी, एउटा डल्ले खुर्सानी राखेको छु, साह्रै पिरो गरिनँ किनभने रहर बेनाजुलाई त्यति पिरो मन पर्दैन। र जिरा, भुटेको जिरा है साथीहरू, यो भुटेको जिरा अनि खुर्सानी मैले यसरी राखिदिएँ। अब यसलाई झान्नुपर्छ ल। यसमा दही मेन, रायताको मसला दही अनि भुटेको जिरा। अब म यसलाई झान्छु है साथीहरू। मैले यहाँ तेल ठिक्क पारेर राखेको छु। अब मैले यसमा जिराले नै झान्छु। जिरा राखिदिएँ मजासँग। अब जिरा रातो हुने गरी यसलाई रातो हुन दिने जिरा। जिरा मजासँग अब यो रातो होस्। ल, यो मजासँग भुटिसकेको छ। अब मैले यसमा अलिकति बेसार, अलिकति काश्मीरी मिर्च, त्यसपछि खस्रो गरेर पारेको खुर्सानी राखिदिएँ। अब म यसलाई झाइँ पारेर झान्छु। ल, अब यसलाई झाइँ पारेर झानिदिने। ल, अब मजासँग मुछ्ने है साथीहरू, मजासँग यसलाई मुछ्छु। साथीहरू, स्वाद अनुसारको नुन, मैले नुन भन्ने बिर्सेछु, माफ गर्नुहोला। स्वाद अनुसारको नुन राखिदिएँ। तपाईँलाई अमिलो चर्को कति मनपर्छ र अलिकति चाट मसला पनि राखिदिएँ है, थोरै अलिकति चाट मसला राखिदिएँ। अब यसलाई मजासँग मिक्स गरिदिने, मुस्ने। ल ल, रायता तयार भइसकेको छ। मैले अब यसमा राख्दैछु, भाँडामा खनाउँदैछु मुसमास पारेर। यस्तो मिठो टेस्टी भएको छ साथीहरू, तपाईँहरू पनि बनाएर खानुहोला यो गर्मी मौसममा यो रायता रोटीसँग, भातसँग, तपाईँहरूलाई के केसँग खान मन लाग्छ। हामी नास्ताको रूपमा, खानाको रूपमा जे पनि खान सक्छौँ। र बिरयानी बनाउँदाखेरि बिरयानीसँग असाध्यै मिठो हुन्छ के साथीहरू, यो रायता असाध्यै सुहाउँछ बिरयानीसँग। हस् त साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो, यो रेसिपी के कस्तो लाग्यो, आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि नयाँ भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।